मलाई विश्वास छ यहाँ एउटा पनि घर भत्किँदैन, किनभने हामी भत्काउन आएका होइनौँ, हामी बनाउन आइरहेका छौँ। हामी तोड्न आइरहेका छैनौँ, हामी जोड्न आइरहेका छौँ। माननीय मन्त्रीज्यू जीवन घिमिरे यहीँ हुनुहुन्छ।
खुसी मनाउनुहोस्, यति राम्रो प्रोजेक्ट यहाँ आएको छ। यी सबै कुराहरूको लागि हामी यहाँकै सिप प्रयोग गर्छौँ, यहाँहरूलाई नै जागिर दिन्छौँ।
अब गीत गाउने हो कि भाषण सुनाउने हो कि के के गर्ने हो, त्यो सबै बनाउने तपाईहरूले हो। हामी तपाईहरूलाई साथ दिने गरिब पो आएका छौँ।
वास्तविक सुकुम्बासी समस्या यहाँ दुई प्रकारका छन्। एउटा, एक कट्ठा पनि जग्गा आफ्नो नाममा नभएका, एक फोक्टो पनि जमिन आफ्नो नाममा नभएका घरबाट वञ्चित वास्तविक सुकुम्बासीहरूको समस्या छ। अर्को, सुकुम्बासीको नाममा च्याउ उम्रे चाहिँ उम्रेका ढुकुम्बासीहरूको समस्या छ, जसको 5-10 बिघा जमिन छ, जसका बाउ हजुरबाउको नाममा जग्गा छ, नम्बरी घडेरी धरानतिर सहर बजारमा किनेर पनि राख्ने अनि गाउँको सरकारी जग्गा पनि ताक्ने।
र यहाँहरू सबै मार्फत सन्देश सम्प्रेषण गर्न चाहन्छु कि यहाँ बसोबास गर्ने कुनै पनि सुकुम्बासीहरूले घरबार विहीन हुनुपर्ने छैन। त्यसको यथोचित प्रबन्ध गर्ने जिम्मेवारी हामी जनप्रतिनिधिहरूको।
नमस्कार यहाँहरू सबैजनालाई। मास्क खोल्ने यहाँको रिक्वेस्टलाई स्वीकारेँ मैले।
भोको पेटले मादल बज्दैन, ढलेको घरले राष्ट्रियता बुझ्दैन, आदर्श बुझ्दैन। त्यस कारणले तपाईहरूलाई आफ्ना खुसीहरू जल्लान, आफ्ना घरहरू ढल्लान भन्ने जुन चिन्ता छ, त्यो चिन्ता तपाईहरूको जायज हो कि तपाईहरूको यदि एउटा पनि घर यहाँ भत्केछ भने तपाईहरू सँगसँगै आन्दोलनमा यो रमेश प्रसाई उभिनेछ, तपाईहरू सँगै आउनेछ यहाँ र तपाईहरू सँगै नारा लगाउनेछ। अनुसारको नमस्कार। म आज धेरै बोल्दिनँ, 5 मिनट मात्रै बोल्छु र म कामना गर्न चाहन्छु कि मैले बोलेका कुराहरू यहाँका स्थानीय भूमिहीनहरूले पनि सुनुन् र अघि मलाई बोलाउने मेरो बहिनीले पनि सुन्नुहोला। पहिला म तपाईँहरूको भूमिको कुरा गर्छु भूमि दाई, किनकि पहिला घरका कुरा त्यसपछि चर्का कुरा। माननीय मन्त्रीज्यूले अघि पनि प्रतिबद्धता जनाइसक्नु भएको छ। तपाईँहरूको विरोध एक हिसाबले जायज पनि हो। यहाँ एउटा पवित्र कार्य हुन गइरहेको छ। हामी कोही कुनै स्वार्थले, कुनै फिरङ्गीले डलरको धोक्रो ओइराइदिएर यहाँ आइरहेका छैनौँ। तपाईँहरूको ठाउँमा, तपाईँहरूको गाउँमा दुखी पीडित असहायहरूका लागि एउटा आश्रमको निर्माण हुँदैछ। तपाईँहरूको समस्या जायज हो, किनकि भोको पेटले मादल बज्दैन, ढलेको घरले राष्ट्रियता बुझ्दैन, आदर्श बुझ्दैन। त्यस कारणले तपाईहरूलाई आफ्ना खुसीहरू जल्लान, आफ्ना घरहरू ढल्लान भन्ने जुन चिन्ता छ, त्यो चिन्ता तपाईहरूको जायज हो। सबैभन्दा पहिला म आज नारा लगाउने साथीहरूलाई, तपाईहरू सबैलाई, अघि मलाई ओ रमेश प्रसाई दाई भन्दै बोलाउने मेरो बहिनीलाई साक्षी राखेर वचन दिन चाहन्छु कि तपाईहरूको यदि एउटा पनि घर यहाँ भत्केछ भने तपाईहरू सँगसँगै आन्दोलनमा यो रमेश प्रसाई उभिनेछ, तपाईहरू सँगै आउनेछ यहाँ र तपाईहरू सँगै नारा लगाउनेछ। तर मलाई विश्वास छ यहाँ एउटा पनि घर भत्किँदैन, किनभने हामी भत्काउन आएका होइनौँ, हामी बनाउन आइरहेका छौँ। हामी तोड्न आइरहेका छैनौँ, हामी जोड्न आइरहेका छौँ। माननीय मन्त्रीज्यू जीवन घिमिरे यहीँ हुनुहुन्छ। उहाँले भूमिगत जीवन बिताउनु भएको हो, उहाँ प्रहरीदेखि भाग्दै आन्दोलन गर्दै हिँड्नु भएको हो। हुन त त्यसो गर्ने धेरैले धोका दिएकोले हामीलाई अलिकति अविश्वास हुन सक्छ, तर कमरेड जीवन घिमिरेले आफ्नो धरातल बिर्सनु हुने छैन। हामी जस्तैका मुक्तिका लागि उहाँहरूले आन्दोलन गर्नुभएको। तपाईँको गाउँपालिका अध्यक्ष यही हुनुहुन्छ, तपाईँको वडा अध्यक्ष यही हुनुहुन्छ। आज तपाईँहरूमाथि अत्याचार गरेर 5 वर्षपछिको चुनावमा कहाँ जानुहुन्छ उहाँहरू? 2 वर्ष बाँकी छ जम्मा चुनाव आउन। मूल्याङ्कन गर्नुहोला, तपाईँहरूले खबरदारी गर्नुहोला। र म अर्को एउटा वचन पनि दिन चाहन्छु। जुन लिखित प्रतिबद्धता मन्त्रालय सामाजिक विकास मन्त्रीज्यूसँग मैले अनुमति नलिकन यो वचन दिएँ, तर किनभने म उहाँको निम्तोमा आएको हुनाले मलाई यति अधिकार छ। म एउटा वचन पनि दिन चाहन्छु। सामाजिक विकास मन्त्रालयमा यहाँका स्थानीय व्यक्तिहरू, तपाईँको गाउँपालिका अध्यक्ष, तपाईँको वडा अध्यक्षसँग जुन प्रकारको लिखित सहमति उहाँहरूको भएको छ, तपाईँहरूलाई व्यवस्थापन गर्ने लिखित हस्ताक्षर छ मन्त्रीज्यूको, त्यो सहमति तपाईँहरूलाई केही दिनभित्रै त्यसको एक कपी उपलब्ध गराइनेछ। यो म वचन दिन चाहन्छु। तपाईँहरूले आत्तिनु पर्दैन।
यो देशका भूमिहीनहरूले भूमि पाउनुपर्छ, जमिन नभएकाहरूले जमिन पाउनुपर्छ। देशमा प्रत्येकलाई बाँच्ने र बस्ने अधिकार छ, कसैले गुण लगाउनु पर्दैन, संविधानले दिएको अधिकार हो। भूमिमाथिको सबैको अधिकार सुनिश्चित छ। तर यो भूमि कसले पाउने? को वास्तविक सुकुम्बासी? सुकुम्बासी समस्या यहाँ दुई प्रकारका छन्। एउटा, एक कट्ठा पनि जग्गा आफ्नो नाममा नभएका, एक फोक्टो पनि जमिन आफ्नो नाममा नभएका, घरबाट वञ्चित वास्तविक सुकुम्बासीहरूको समस्या छ। अर्को, सुकुम्बासीको नाममा च्याउ उम्रे चाहिँ उम्रेका ढुकुम्बासीहरूको समस्या छ, जसको 5-10 बिघा जमिन छ, जसका बाउ हजुरबाउको नाममा जग्गा छ, नम्बरी घडेरी धरानतिर सहर बजारमा किनेर पनि राख्ने अनि गाउँको सरकारी जग्गा पनि ताक्ने, यो चल्दैन। त्यसकारणले जसको साँच्चीकै जग्गा छैन, मन्त्रालयले पहिचान गरोस्। जीवन कमरेड, वृद्ध भत्ता बाँडे जस्तो सबैलाई जग्गा बाँड्ने होइन। करोडपतिलाई पनि 3000 वृद्ध भत्ता, सुकुम्बासीलाई पनि 3000 वृद्ध भत्ता, यस्तो सिस्टम चल्दैन। यो कुनै सर्वहाराको लागि गरिएको न्याय होइन। त्यसकारणले यहाँहरू सबैलाई पहिचान गरेर 3 पुस्ताको नाममा जसको एक फोक्टो कहीँ जग्गा छैन त्यस्तो व्यक्तिलाई प्रदेश सरकारले व्यवस्थापन गर्नै पर्छ। गरेन भने तपाईँहरूसँगै जीवन घिमिरे मुर्दाबाद भन्ने यो रमेश प्रसाई यही छ। र म कहिल्यै पनि कसैको चारना लिने खालको व्यक्ति होइन। मेरो निष्ठामाथि शङ्का नगर्नुहोला, अधर्म हुनेछ। अब अर्को कुरा, आज यहाँ के हुन गइरहेको छ तपाईँहरूलाई कति जानकारी भयो? यहाँ कुनै सरकारी चाहिँ भवन बन्न गइरहेको होइन, यहाँ कुनै व्यापारीको सपिङ मल बन्न गइराखेको होइन, यहाँ कुनै सुपर मार्केट बन्न गइरहेको छैन। बुढो हुनुपर्छ भूमिदाई, तपाईँ पनि बुढो हुनुपर्छ, म पनि बुढो हुनुपर्छ। वृद्ध अवस्थामा छोराछोरीले गलत त्याएर घरबाट निकालिदियो भने कहाँ जाने? सर्वहारा गरिब मान्छे हामी, पेन्सन छैन, भविष्यको सुरक्षा छैन। सरकारले 3000 रुपियाँ वृद्ध भत्ता दिन्छ, तर क्यान्सर लाग्दा उपचार दिँदैन, कहाँ जाने? वृद्धहरूका लागि यहाँ एउटा वृद्धाश्रम बन्दैछ। तपाईँहरूमध्ये कसैले पनि अब वृद्ध अवस्थाको चिन्ता गर्नु पर्दैन। वृद्ध अवस्थाको चिन्ताले अहिले नै जिउ सुकाउनु पर्दैन, किनकि तपाईँ हामी जस्तै सर्वहारा मान्छेको लागि वृद्धाश्रम बन्न लागेको छ। हाम्रा बालबालिकाहरूको लागि बाल केन्द्रित ज्ञान केन्द्र बन्न लागेको छ। हाम्रा बालबालिकाहरूले अहिले दुध कहाँ बन्छ भन्दा डेरीमा बन्छ भन्न थालिसके, चामल कहाँबाट आउँछ भन्दाखेरि किराना पसलबाट आउँछ भन्न थालिसके। यस्तो पुस्ता हाम्रो तयार हुँदैछ। त्यसकारण त्यो पुस्तालाई हाम्रो जीवनशैली सिकाउनका लागि बाल ज्ञान केन्द्र बनाउने प्रदेश सरकारको योजना छ। प्रदेश सरकारको योजना छ। र आज यहाँ के हुँदैछ? आज यहाँ मानव सेवा आश्रम बन्दैछ। अघि मलाई तपाईँले भन्नुभयो नि बहिनी, दुनियाँलाई रुवाएर तपाईँहरूले राम्रो काम गरे जस्तो लाग्छ होला भनेर। रुवाउन होइन मेरो चेली, हामी दुनियाँ हँसाउन आएका छौँ यहाँ। यो जुन मानव सेवा आश्रम बन्दैछ नि, भोलि हाम्रो यो खप्पर सधैँ एउटै अवस्थामा रहन्छ भन्ने छैन। यो खप्परका पाठ पूर्जा पनि गाडीका पाठ पूर्जा जस्तै हुन्। भोलि यो मस्तिष्कले धोका दिएछ भने, भोलि तपाईँ हामी पागलपनको शिकार भयौँ भने मेन्टल हस्पिटलमा राख्ने हामीसँग पुँजी छ, त्यो प्रकारको सामर्थ्य छ। तपाईँकै सन्तानले, तपाईँकै छोराछोरीले गलत त्याएर घरबाट निकालिदिनेछन् त्यति बेला। र त्यति बेला तपाईँलाई चाहिनेछ यो मानव सेवा आश्रम। यो मानव सेवा आश्रमले त्यतिखेर तपाईँलाई संरक्षण गर्नेछ। भिडियो त हेर्नुहुन्छ होला, मोबाइल त सबैका हात हातमा छन् अहिले। कुकुरसँग नालीमा खाना बाँडेर खाइरहेका मानसिक रोगीहरूलाई संरक्षण गरेको छ मानव सेवा आश्रमले। मेरो मित्र रामजी अधिकारी जो आज यहाँ हुनुहुन्छ, उहाँले डलरै कमाउन चाहेको भए नि सायद अहिले अमेरिकाबाट डलरका बिटाका बिटा नेपाल पठाउनुहुन्थ्यो होला। उहाँले घर घडेरी प्रशस्तै जोड्नुहुन्थ्यो होला, चिल्ला गाडी चढ्नुहुन्थ्यो होला। उहाँ पढे लेखेको टाठो बाठो मान्छे, तर ती मानसिक रोगीहरूको दशा देखिसकेपछि उहाँको मनमा सहानुभूति उम्रेर आयो, माया उम्रेर आयो। अनि उहाँले सम्झिनुभयो एउटा श्लोक हाम्रो शास्त्रमै लेखेको छ, वेदाश्च पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। अर्थात् वेद पुराण जेसुकै पढौँ, पूजा आरती जतिसुकै गरौँ, तर धर्मको सार एउटै हो।
अरूको उपकार गर्नु धर्म हो र अरूको बिगार गर्नु पाप हो। मानव सेवा आश्रम बनाउनु धर्म हो, तर सुकुम्बासीको घर भत्क्यो भने पाप हो। त्यसकारणले यहाँ धर्म मात्रै हुन्छ, पाप हुँदैन। त्यही धर्म गर्ने इच्छाले, त्यही समाज सेवा गर्ने इच्छाले आफ्नो लागि त जाब पशु किरा फट्याङ्ग्रा बाँदर लङ्गुर बङ्गुर पनि बाँचेका छन्, तर हामी मान्छे भएपछि अरू मान्छेका लागि पनि बाँच्नुपर्छ भनेर मित्र रामजी अधिकारीले मानव सेवा आश्रम सुरु गर्नुभयो। कुनै एनजिओ आइएनजिओ को डोनेसन होइन, डोनेसन होइन, do for nation भन्ने भावनाले यही देशका मान्छेहरूका चन्दा उठाएर, दान दातव्य उठाएर उहाँले यो मानव सेवा आश्रम सुरु गर्नुभयो। तपाईँहरूको ठाउँमा तपाईँहरूकै लागि सुरक्षा स्थल बन्दैछ। अघि मन्त्रीज्यूले भन्नुभयो, काम गर्ने पनि हामी यहीँबाट लान्छौँ, हामी चाहिँ सामग्री पनि यहीँबाट लिन्छौँ। भोलि यहीँका बिरामीहरूलाई, मानसिक रोगीहरूलाई बढी प्राथमिकता हुन्छ भनेपछि त हाम्रो ठाउँमा त हाम्रो लागि त प्रभावकारी योजना बन्दैछ नि। अनि हाम्रो आपत्ति केमा? घर भत्किन्छन् भन्नेमा? मैले अघि भनिहालेँ नि, घर भत्कियो भने आन्दोलनको आधी उठाउँला यही ठाउँबाट। तर अहिले धैर्य गरौँ, यो पवित्र काम हुन दिउँ, पाप लाग्छ। यो धार्मिक कार्य हो, यो पवित्र कार्य हो। कैयौँ असहाय बिरामी मानसिक रोगीहरूका लागि हामी हाम्रो गाउँमा, हाम्रो ठाउँमा संरक्षण स्थल बनाउन गइरहेका छौँ। यो संरक्षण स्थल तपाईँहरूको गाउँमा, तपाईँहरूको लगानीले, तपाईँहरूको श्रमले बन्दैछ। अहिले हामी नेपालीहरूमा आफ्नो श्रम र सामर्थ्य नचिन्ने बडो तुजुक चढेको छ। एउटा नेपालीको पसलमा म प्राय पर्यटनको बारेमा बोल्ने गर्छु। यो आश्रम बन्यो भने त्यो आश्रम हेर्न यहाँ हजारौं पर्यटकहरू आउनेछन्। ती पर्यटकहरूलाई चिया खाने चिया पसल चाहिन्छ कि चाहिँदैन? तिनीहरूलाई बस्ने ठाउँ चाहिन्छ कि चाहिँदैन? ती पर्यटकहरूलाई यहाँ भ्रमण गर्ने ठाउँ चाहिन्छ, गाइड चाहिन्छ। त्यो सबै तपाईँहरूले त गर्ने हो, ठाउँ तपाईँहरूको, हामी त जान्छौँ। त्यस कारणले म पर्यटनको कुरा गर्दै थिएँ। पर्यटनको बारेमा म धेरै बोल्ने गर्छु। पर्यटनको बारेमा बोलिरहँदाखेरि मलाई अचम्म लाग्छ, हामीले कहिले पनि हाम्रो श्रम र सामर्थ्य चिनेका छैनौँ। जसरी अहिले हाम्रो ठाउँमा आश्रम बन्न लाग्दा हामीलाई असमझदारी भयो, यसरी नै हामी हाम्रो श्रम र सामर्थ्य चिन्दैनौँ। एउटा नेपालीको पसलमा क्यापेचिनो कफी पाइन्छ, तर इलामको चिया पाइँदैन। त्यो क्यापेचिनो कफी त अमेरिकामै खाइहाल्थ्यो नि फिरङ्गी, यहाँ किन आउनु? तर क्यापेचिनो पाइन्छ चाहिँ तपाईँको इलामे चिया पाइँदैन। त्यसरी नै हाम्रो नेपालका व्यापारीहरूले सुन्दर शरीर प्रदर्शन गर्ने सनी लियोनहरू चिन्छन्, तर सुन्दर शरीरसँगै सुन्दर दिमाग भएका श्रृङ्खलाहरू चिन्दैन र डाकिँदैन कहीँ पनि। तर आज श्रृङ्खला आउनुभएको छ यहाँ, जोसँग सौन्दर्य मात्रै होइन, सबल मस्तिष्क छ। तपाईँहरूको थारू संस्कृतिको पनि संरक्षण गर्ने गरी उहाँले डिजाइन तयार गर्नुभएको छ। भोलि यहाँ थारू जातिको पहिचान झल्किनेछ, तपाईँको समुदायको यो पहिचानको केन्द्र पनि बन्छ। कति करेसी गए, भद्र हौँ, सभ्य हौँ, यो पवित्र कार्य हुन दिउँ। र सरकारको तर्फबाट मैले अघि नै भनिसकेँ, लिखित प्रतिबद्धताको एक कपी तपाईँहरूलाई उपलब्ध हुनेछ। घर एउटा पनि भत्किँदैन, भत्कियो भने हामी सँगसँगै आन्दोलनमा छँदैछौँ। जीवन कमरेड जस्ता वामपन्थी नेताहरूले आफ्नो धरातल बिर्सनु हुँदैन र बिर्सनु हुने पनि छैन। अन्त्यमा म के भन्न चाहन्छु भने, सरकारको सधैँ विरोध गरिराख्नेले, सरकारको आलोचना गरिराख्नेले सरकारले राम्रो काम गर्दा डरो मुटु गरेर सरकारको सम्मान पनि गर्न सक्नुपर्छ। त्यतिको छाती हुनुपर्छ। सम्मान गर्न सक्नेलाई मात्रै आलोचना गर्ने अधिकार छ। त्यस कारणले मैले एकपल्ट माननीय कमरेड आन्तरिक मामिला तथा कानुन मन्त्री हिक्मत कार्कीले म प्रति स्नेह राखेर टेलिफोन गर्दा मैले भनेको थिएँ कि कुनै यस्तो काम गर्नुहोस् कि म प्रदेश सरकारको जयगान गर्न सकौँ। र आज मेरो एक नम्बर प्रदेश सरकारले जयगान गर्ने किसिमको काम गरेको छ। एक नम्बर प्रदेश सरकारले मानव सेवा आश्रम जस्तो एउटा पवित्र स्थल असहाय मानसिक रोगीहरूका लागि बनाउन लागेको छ। म कमरेड जीवन घिमिरे र उहाँको सम्पूर्ण टिमलाई बधाई दिन चाहन्छु र म उहाँलाई भन्न चाहन्छु कि यी सुकुम्बासीहरूको समस्या पनि कदापि नबिर्सिनु होला। आखिरी उहाँहरूको अभिभावक पनि त तपाईँहरू हो। त्यसकारणले अभिभावकत्व निभाउनै पर्छ। आजको यो पवित्र कार्यलाई सभ्यतापूर्वक सम्पन्न गरौँ, सभ्यतापूर्वक, भव्यतापूर्वक सम्पन्न गरौँ। सबैलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र रामजी अधिकारी मेरो मित्र र श्रृङ्खला खतिवड़ाजीलाई यो अभियानमा जोडिनु भएकोमा, म त यहीँको मान्छे, यदि नेपाल मेरो घर हो भने यो एक नम्बर प्रदेश मेरो कोठा हो। त्यसकारण मेरो यो एक नम्बर प्रदेशमा तपाईँहरू पनि आइदिनु भयो, यो अभियानमा जोडिदिनु भयो, यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जय देश, जय मानव सेवा। धन्यवाद।